नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राखेको पछिल्लो एउटा प्रस्तावमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समर्थन जनाएका छन्। विभिन्न भ्रष्टाचारका फाइल खोल्नुपर्ने आवाज जनस्तरबाट उठिरहेका बेला कांग्रेस महामन्त्री गगन थापाले बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचारका सबै फाइल खोल्न प्रचण्ड, ओली र देउबा एक ठाउँमा बसेर छलफल गर्नुपर्ने प्रस्ताव गरेका थिए। प्रचण्डकै अघि थापाले राखेको प्रस्तावमा प्रचण्डले सहमति जनाएका हुन्। पछिल्लो समय प्रचण्ड निकटका नेता समेत मुछिएको सेरा दरबार जग्गा प्रकरणको विषय बाहिरिएकै समयमा गगन थापाले राखेको प्रस्तावले संसदीय समितिको बैठकमा समेत तरङ्ग पैदा गरेको थियो। सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग बनाउनु पर्ने प्रस्ताव थापाले राख्दा त्यसमा प्रचण्डले सहमति जनाएका थिए। राज्य व्यवस्था समितिको बिहिबारको बैठकमा थापाले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्न अहिलेको कानुन अपुग भए अर्को कानुन बनाउन प्रस्ताव गरेका थिए। साथै उनले अर्को कुनै शक्तिशाली आयोग बनाउन सकिने प्रस्ताव पनि गरेका थिए। त्यसका लागि प्रमुख दलका शीर्ष नेताहरूलाई सँगै राखेर दिनभर छलफल गर्नुपर्ने उनको भनाइ थियो। गगन थापाले यो कुरा नेताहरूले एकअर्कालाई आरोपित गर्नका लागि भ्रष्टाचारको फाइल खोलिदिन्छु भन्दै धम्कीको भाषा बोल्ने गरेको प्रसङ्ग जोड्दै भनेका थिए। कसैले क्यान्टोनमेन्टको, कसैले गिरिबन्धुको फाइल खोल्छु भनेर बोल्ने गरेको भन्दै उनले त्यसबाट जनतामा भ्रम पर्ने गरेको बताए। सो प्रसङ्ग जोड्दै थापाले यसबारे प्रमुख दलका शीर्ष नेताहरूलाई सँगै राखेर छलफल गराउन आवश्यक रहेको बताए। गगन थापाले भने, यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री पनि आइ नै रहनुहुन्छ, बरु एउटा बैठक आमन्त्रित गरेर भए पनि यही समितिमा छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने। उनले भने, कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्यो, कहिले सरकारबाट बाहिर गएकोले मैले फाइल खोल्न खोज्दै थिएँ त्यही भएर यस्तो भयो भन्ने भयो। बाहिर बसेका मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ, हामीले त अहिले अख्तियारको कानुन बनाउँदैछौँ, फाइल अख्तियारले खोल्ने हो, अख्तियार भनेको संवैधानिक निकाय हो, त्यसकारण फाइल खोलिदिन्छ। यो फाइल त्यो फाइल, फाइल फाइल भनेर सुन्दा सुन्दा नागरिक पनि आजित भएको हुन्छ, त्यसकारण एउटा छलफल नै गरौँ। थापाले आफ्नो भनाइ टुङ्ग्याएपछि प्रचण्डले बोल्न पुनः समय माग गरेका थिए। उनले गगन थापाले राखेका कुरा गम्भीर भएको बताउँदै भने, गगनजीले जे राख्नु भएको छ आफैमा गम्भीर विषय छ। मुख्य कुरा नियत र निष्ठाको हो। नियत ठिक र निष्ठापूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ, तर पनि प्रमुख नेताहरू बसेर छलफल नै गर्दा उपयुक्त हुन्छ। प्रचण्ड र थापाबीचको यो भनाइपछि समितिका सांसदहरूले बाहिरिने क्रममा आज गम्भीर विषय उठेको प्रतिक्रिया दिएका थिए।
भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो? यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने, कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्ने सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने, म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा के पनि नभन्नु, बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ, यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा।